दामी भयो। टक्क लाएर राँगाको मासु घिउडो खाएपछि पो थाहा हुन्छ त।
दामी भयो, दामी।
दामी मासु
दामी भयो,
कस्तो भयो,
दामी मिठो।
मिठो भयो भन्दै हुनुहुन्छ आमाले। म पनि अब खान गइरहेको छु घिउडोको साथमा होइन।
ल खाऊ खाऊ।
एकदम दामी छ नि त, हेर्दै खाउँ खाउँ। बवाल रक्सी लगाएको ह्याकुला। आमा मासु खानु हुने है, भक्कु नै मन पर्दछ है एकदम।
खै प्लास्टिक निकाल्नु त, मासु दिने नदिने हो।
ओहो,
पल्लो हिजो उताबाट आएको। हेरौँ न कुन चाहिँ अलिक क्वालिटी छ।
यो राँगाको मासु होइन, त्यो लिएर आएको छु है, दामी हुन्छ। ह्याकुला पनि छ, सबै करङको पनि होइन, दामी छ। मिसमास टक्क रक्सी लाएर बनाएर खानुपर्ने हुन्छ। अनि यो सुँगुरको पनि दामी छ, रातो रातो हो, मासु मासु हो, त्यो पनि बनाएर खानुपर्ने हुन्छ बबाल तरिकाले। अब यो राँगाको मासु चाहिँ काट्न गइरहेको छु होइन, बत्ती छैन है, टक्क लाएर म अब एकैचोटि होइन, अब एकैचोटि काटिसकेर भर्छु ल, टक्क लाएर है त। दामी बनाएर खानुपर्ने हुन्छ रक्सी लाएर। बल्ल काटिसक्यो मासु, टक्क लाएर कुकर हानेर अनि रक्सी लगाएर बबाल बनाएर खानुपर्ने हुन्छ। रक्सीको भुटुवा टाइपको करी टाइपको बनाउँछु। तेल तातिसकेको छ, अब मेथी लगाउँछु टक्क लाएर। प्याज पनि लगाइदिन्छु, त्यो मेथी डढिहाल्छ कि। यति लगाइयो। अनि यो तेजपत्ता लगाइदिन्छु, सिन्कौलीको पात, गन्ध हराउँछ। म के अरे बेसार लगाउँदिनँ, रक्सी लगाउँदाखेरि हराइहाल्छ, दामी हुन्छ नि त। अब यो मासु लगाउनु पर्ने हुन्छ टक्क लाएर होइन। अहिले भुट्दा भुट्दा डढिहाल्थ्यो क्या प्याज, टक्क लाएर दामी बनाएर खानु हुन्छ बबालको। रस लगाइदिएको छु टक्क, अनि अहिले थोप्छु होइन, एकछिन पाकेपछि चाहिँ रक्सी लगाउँछु। लसुन मसला चिम्बुर ल्वाङ यति लगाएपछि चाहिँ दामी हुन्छ। उता सिन्कौलीको पातहरू लगाएको छु होइन, दामी। अब एकचोटि पिसेर भेट्छु है त। अब रक्सी लगाइदिनु पर्ने हुन्छ, पाकिसकेको छ, दामी हुन्छ है बबाल। यति पाकेपछि लगभग पाकिसकेको छ मासु चाहिँ, मलाई ठुलो हेर्नु होला। मरमसला लगाउँछु अब टक्क लगाएर होइन, दामी हो।
बाल पाकेको छ झिँडोसँग, बाल खाने हो। हेर्नु होला, दामी छ। सातमा झिँडो छ हामीसँग। अब भात लगाउनु पर्ने हुन्छ, टक्क लाएर। यति मासु पाकिसकेको छ हाम्रो रक्सी लगाएको, टक्क लगाएर खानुपर्ने हुन्छ। आमा छोरा बबाल तरिकाले खाने हो भने त टक्क लाएर, टक्क लाएर है, टक्क टक्क लाएर दामी झिँडो भात टक्क यहाँ अहिले खाइसक्यो भने दामी भयो।
के पुगेन तल?
टक्क लाएर राँगाको मासु झिँडो। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अनि आजको भ्लग भनेको चाहिँ रक्सी लगाएको राँगाको करी होइन, अनि झिँडो, अनि लोकल चामल भात, अनि डल्लो खोर्सानी, अनि आमाको साथमा। आमा टेस्ट गरिदिनुहोस् त कस्तो भयो,
दामी भयो, दामी भयो,
खाएपछि पो थाहा हुन्छ त।
दामी भयो, दामी।
दामी मासु
मासु नि दामी। ए हौ,
जोग्नु न थाहा हुन्छ
दामी भयो, दामी भयो,
कस्तो भयो,
दामी मिठो।
मिठो भयो भन्दै हुनुहुन्छ आमाले। म पनि अब खान गइरहेको छु झिँडोको साथमा होइन।
ल खाऊ खाऊ।
एकदम दामी छ नि त, हेर्दै खाउँ खाउँ। बबाल रक्सी लगाएको ह्याकुला बबाल पाएको छ है।
लागेछ, खा।
एकछिनमा खोर्सानी खानु पऱ्यो अहिले। साह्रै मिठो,
मिठो, साह्रै मिठो भयो राँगा मासु।
पानी परिरहेको छ होइन। टेबल चाहिँ अलिक होचो भएछ है,
ठिक छ।
टेबल अलिक होचो भइरहेको जस्तो लागिरहेको छ है मलाई। अब साह्रै मिठो रक्सी लगाएको। जिब्रो निलो निलो जस्तो भइसक्यो। यो हड्डी पनि पाएको छ बबाल। निलो यो हड्डी बबाल पायो।
साह्रै मिठो। ढिँडो खाइसक्यो, अब भात खानुपर्ने हुन्छ है। पिरो डल्लो खोर्सानी। पिरो लास्टै पिरो। मासु पनि बवाल पाकेको छ है। कुकरमा हान्यो भने चाहिँ बवाल पाक्छ नि त। खोर्सानी कडा अल्लो छ, त्यो खमुलो पाकेको छ। साह्रै मिठो। ह्याकुला पनि पाकेको छ। बवाल। मासु अलि लैजाउँ। आमा पनि मासु खानु हुने है, भक्कु नै मन पर्दछ है एकदम। आकुला। साह्रै मिठो ओभरअलमा भन्नुपर्दा होइन त आमा। मासु पनि गजब पाकेको, राँगा पनि एकदम मिठो। हामी त्यो राँगा खान्छौँ, भैँसी त खाँदैनौँ। त्यही भएर आमाले पनि राँगा खानुहुन्छ, भैँसी चाहिँ खानुहुन्न। किन, के भएर नखानु भएको?
गिल्ला छ नि।
फाइनल्ली आमा छोरालाई पनि सँगसँगै जस्तो खाइसकेको छौँ। अनि आजलाई यति नै भन्न चाहन्छु होइन। आज आमा छोरा त सँगसँगै खान पुगेछौँ। अनि बवाल मिठो रक्सी लगाएको राँगाको करी होइन। अनि मौसमले पनि साथ कस्तो पानी परिरहेछ हल्का होइन, पर्दैछ। अनि आजलाई यति नै भन्दै bye bye, see you next vlog.